नोभेम्बरदेखिको यता विन्टरको धेरै फुलहरूको सिडलिङहरू हामीले रोपेका थियौँ। सिडलिङहरूलाई कसरी रोप्नु, कस्तो माटो मिश्रण रोप्नु भनेर हामीले जानकारी पनि दिएका थियौँ तपाईँहरूलाई। बादमा गएर एक महिना पछाडि कुन चाहिँ फर्टिलाइजर कस्तो प्रकारले चलाउनु पर्ने, कसरी केयर गर्नुपर्ने त्यस विषयमा पनि हामीले जानकारी दिएका थियौँ अर्को भिडियो बनाएर। लगभग 3 महिना भइसक्यो विन्टर फुलहरूको सिडलिङहरू कत्रो भयो त, फुल्यो फुलेन, सम्पूर्ण जानकारी चाहिँ आजको भिडियोमा तपाईँहरूले पाउनुहुनेछ। आज चाहिँ हामीले विन्टर गार्डनको अपडेट दिइरहेका छौँ। त सुरुदेखिको अन्तसम्म बसेर भिडियोको लाभ अवश्य उठाउनुहोला। सुरुमा नै तपाईँले डबल पिटुनियाको बोटहरू हेरिरहनु भएको छ। यो बोटहरूमा कोपिला भने धेरै मात्रामा लागेको छ, साथै ब्रान्चिङ पनि धेरै भएको छ र बुसी भएको छ। एकदमै छोटो हाइटमा छ, बुसी छ, हेर्नुहोस् भुइँमै छ र यसमा चाहिँ अब चाँडै नै फुल फुल्छ। यो भेराइटीको डबल पिटुनियालाई चाहिँ पिन्चिङ गरिरहनु पर्दैन, आफै ब्रान्चिङ भएर आफै फुल्छ र फुलहरू चाहिँ फुलिसकेपछि चाहिँ डेड हेडिङ गरिदिइरहनु पर्छ, झन् फुल फुल्न थाल्छ। लगातार 3-4 महिनासम्म यो भेराइटीको डबल पिटुनियामा चाहिँ फुलहरू फुल्छ र डबल पिटुनिया पनि धेरै रङहरूमा पाइन्छ। हामीसित पनि थुप्रै कलरहरूमा छ। हेरौँ योपालि कुन कुन कलरमा डबल पिटुनिया फुल्नेछ भनेर। यसै गरी तपाईँहरूले यो चाहिँ आइस प्लान्ट फ्लावर हेरिरहनु भएको छ। यसमा चाहिँ कोपिला धेरै मात्रामा लागेको छ। तपाईँहरूले हेर्नु सक्नुहुन्छ एउटै फुलमा कोपिला कति चाहिँ लागेको छ भनेर। त्यसै कारणले सिडलिङ किन्दाखेरि चाहिँ राम्रो भेराइटीको अलिकति महँगै दाम हालेर किनेको चाहिँ राम्रो। यसमा कोपिला लागेर कोपिलाहरू फुट्नै पनि आँटेको छ। हामी चाहिँ एकदमै ठन्डा जग्गाको भएको कारणले गर्दाखेरि यसको कोपिलाहरू फक्रिन सकेको छैन। गर्मी ठाउँमा भए यति बेला फुलहरू फुलिसकेको हुनुपर्थ्यो। यो पनि धेरै रङहरूमा आउँछ र यसको फुलहरू एकदमै सुन्दर हुन्छ, साथै यसको पात पनि त्यत्तिकै सुन्दर हुन्छ। यसको पातमा चाहिँ मानिलिउँ हिउँ झरेको जस्तो देखिन्छ, हिउँको ड्रपलेट झरेको जस्तो देखिन्छ। त्यसै कारणले पनि होला यसलाई आइस प्लान्ट भनेको। र कतिवटा चाहिँ बढ्दैछ, कतिवटामा चाहिँ कोपिला लागेर अब फुल्नुको लागि रेडी छ। नेक्स्ट चाहिँ छ एन्टिराइनम। एन्टिराइनमलाई पनि पिन्चिङ गरेनौँ हामीले। हेर्नुहोस् आफै ब्रान्चिङ भएर बुसी भएको छ र यो भेराइटीको फुललाई चाहिँ कुनैलाई पनि पिन्चिङ गर्नु पर्दैन। हामीले कुनैलाई पनि पिन्चिङ गरेका छैनौँ। चारपट्टिबाट ब्रान्चहरू आएर फुलिरहेको छ। तपाईँहरूले देख्नुहुन्छ यसको टुप्पो पनि जस्तोको त्यस्तै छ। हामीले पिन्चिङ कुनैलाई पनि गरेन र तपाईँहरूले पनि यही भेराइटीको फुलहरू लिनुभएको छ भने चाहिँ पिन्चिङ गरिरहनु परेन। छोटा हाइटमा यो बुसी भएर आफै फुल्छ, फुल्दै जान्छ। यसको फुलिसकेको फुलहरूलाई चाहिँ हटाउँदै जानुपर्छ, झन् बेसी फुल्दै जान्छ यसमा चाहिँ र धेरै लामोसम्म फुलहरू फुल्छ। र यो डग फ्लावर अथवा एन्टिराइनम पनि धेरै कलरहरूमा आउँछ। लास्ट इयर पनि हामीसित धेरै रङहरूमा थियो, अब योपालि हेर्न बाँकी छ यो कतिवटा कलरमा छ भनेर। र एकदमै सुन्दर देख्छ, छोटो हाइटमा चारपट्टि फुल फुल्दाखेरि धेरै दामी देख्छ यो। नेक्स्टमा चाहिँ छ रेनेन्कुलस। रेनेन्कुलसलाई चाहिँ अलिकति टाइम लाग्छ। रेनेन्कुलसको चाहिँ योपालि हामीले सिडलिङ रोपेका थियौँ, मसिनो सिडलिङ तपाईँहरूलाई भिडियो बनाएर पनि हाम्रो फूलबारी च्यानलमा हामीले राखेका थियौँ र तपाईँहरूले त्यो अवश्य नै हेर्नुभयो होला। एकदमै मसिनो सिडलिङहरू थियो। हामीले सिडलिङलाई कति सानोसम्म रोप्नु सक्छौँ भनेर पनि देखाएका थियौँ र अहिले चाहिँ त्यो सिडलिङहरू बढेर यत्रो भएको छ। एकदमै हेल्दी छ, तपाईँहरूले देखिरहनु भएको छ। पातहरू एउटा पनि पहेँलो छैन, बिग्रेको छैन र कतै पनि किराहरू लागेको छैन, कतै पनि केही पनि भएको छैन। हेल्दी यो एकदमै राम्रो बढिरहेको छ। रेनेन्कुलस चाहिँ विन्टरको अरू फुलहरू भन्दाखेरि चाहिँ अलिक बेसी समय लाग्छ, यो चाहिँ अलिक ढिलो फुल छ यसमा फुलहरू चाहिँ। नेक्स्टमा चाहिँ छ प्रिमुला। प्रिमुलाहरू पनि एकदमै राम्रो हुर्किरहेको छ र हामीले यसलाई धेरै स्याहार गरेर रोपेका छौँ र यसमा चाहिँ कतिवटामा चाहिँ कोपिलाहरू पनि लाग्न थालिसकेको छ, कतिवटा हुर्किरहेको छ र यो पनि राम्रोसँगले बढिरहेको छ, हुर्किरहेको छ। यसलाई पनि हामीले दिनभरि घाम पर्ने जग्गामा राखिदिएका छौँ। यो पनि धेरै रङहरूमा छ र फुलिसकेपछि थाहा हुन्छ एक्ज्याक्टली यो कुन कुन कलरहरूमा चाहिँ आएको छ भनेर चाहिँ। र साइड साइडमा पलाएको चाहिँ झ्यारहरू चाहिँ होइन, साइड साइडमा चाहिँ अझै सिडलिङहरू पनि पलाइरहेको छ। माटोमा धेरै सिडलिङ छरेको थियो र त्यही सिडलिङहरू पलाइरहेको छ, त्यो पनि हामीले उखाल्दै सार्दै गरिरहेको छ अहिलेसम्म। अर्को चाहिँ छ क्याल्सिलेरिया। क्याल्सिलेरिया चाहिँ एक छिमल चाहिँ हामीले अगाडि लगाएको हौँ र अगाडि लगाएको क्याल्सिलेरिया चाहिँ यत्रो भएको छ र अहिले भर्खर पनि हामीले क्याल्सिलेरिया लगाएको छौँ। त्यो चाहिँ मसिनै छ, हप्ता दिन मात्रै पुगेको छ। त्यसको चाहिँ मैले तपाईँहरूलाई अपडेट गराइनँ। अब यसमा पनि चाँडै नै फुलहरू फुल्नेछ र यसमा चाहिँ कोपिलाहरू चाहिँ लागेको छैन। यो पनि अलिकति समय लाग्छ अरूभन्दा चाहिँ, यसमा पनि अलिकति ढिलो फुल फुल्छ। त्यस्तै प्रकारले हामीले तपाईँहरूलाई जिरेनियमको कटिङ कसरी राख्नु, कटिङ सरिसकेपछि त्यसलाई कसरी रोप्नुपर्ने सम्पूर्ण जानकारी दिएका थियौँ र नयाँ कटिङहरू जुन चाहिँ राखेका थियौँ हामीले त्यो कटिङहरूमा चाहिँ अहिले कोपिला लाग्न थालिसकेको छ। यो चाहिँ सबै हाइब्रिड भेराइटीको जिरेनियम हो, एकदमै राम्रो क्वालिटीको फुल फुल्छ यसमा। तपाईँले हाम्रो फूलबारी च्यानलमा जिरेनियम हेर्नुभयो भने जिरेनियमको धेरै फुलहरू देख्नुहुन्छ, रोज भेराइटीको जिरेनियमहरू पनि छ यहाँ। र फुलिसकेपछि चाहिँ तपाईँहरूले एक्ज्याक्टली थाहा पाउनुहुन्छ यसमा चाहिँ कस्तो फुल फुल्छ भनेर। सानो कटिङ छ र यसलाई पिन्चिङहरू केही पनि गर्नु पर्दैन। यो सानै हाइटमा नै यसमा फुलहरू फुल्छ, आफै ब्रान्चिङ हुन्छ, धेरै सुन्दर सुन्दर फुल फुल्छ। आउने दिनहरूमा तपाईँहरूलाई यसको फुल फुल्नु थालेपछि त्यसको पनि अपडेट अवश्य नै गराउनेछौँ हामी। धेरै साथीहरूले पनि लगिसकेका छौँ। यो चाहिँ हामीले घरको लागि राखेका हौँ, नयाँ बोटहरू रेडी गरिरहेका छौँ। यसरी पहेँलो भएको पातहरू र अलिअलि दाग लागेको पातहरूलाई चाहिँ हामीले जिरेनियमबाट चाहिँ हटाउँदै गर्नुपर्छ। यो चाहिँ जिरेनियममा स्वाभाविक नै हो। जिरेनियमकै छेउमा अर्को लट हामीले डग फ्लावर पनि राखेका छौँ। यो चाहिँ पछि रोपेको, अघि तपाईँहरूले जुन चाहिँ एन्टिराइनियम हेरिरहनु भएको त्यो चाहिँ अलिकति अगाडि रोपेको, यो चाहिँ अलिकति पछि रोपेको र यसमा पनि ग्रोथहरू एकदमै राम्रो छ। यो चाहिँ अलिकति घाम नपर्ने जग्गामा छ, अलिकति सेडमा छ। अघिको भने सिधै घाम पर्ने जग्गामा छ। अलिकति घमाइलो जग्गामा चाहिँ छिटो फुल्छ भने सेडमा चाहिँ अलिकति टाइम लाग्छ फुल्नु यो। त्यस्तै प्रकारले यहाँ चाहिँ गडेसिया छ। गडेसिया चाहिँ विन्टर फ्लावर फुलहरूभरि मध्येमा सबभन्दा ढिलो फुल्छ। हाम्रोमा चाहिँ, हाम्रो ठाउँमा चाहिँ यो चाहिँ एकदमै ढिलो फुल फुल्छ। अलिकति निकै गरम चढिसकेपछि चाहिँ यसमा फुलहरू देखा पाउन थाल्छ। यसलाई पनि हामीले निकै अगाडि नै रोपेको हौँ। सानो सानो मसिनो बिरुवाहरू थियो, तपाईँहरूलाई पनि देखाएको थियौँ। र सँगैमा चाहिँ अब एन्टिराइनमतिर चाहिँ कोपिलाहरू पनि लाग्नु थालिसकेको छ। यो भने चाहिँ भर्खर हुर्किरहेको छ, यसलाई चाहिँ अलिक टाइम लाग्छ। अब त्यसै गरी यहाँ चाहिँ स्टक छ। स्टकमा चाहिँ कोपिला लागेर फुलहरू फुल्नु पनि आँटेको छ। हप्ता दिनभित्रमा यो स्टकमा चाहिँ फुलहरू पनि फुल्नेछ। फर्स्ट छिमल रोपेको स्टकमा चाहिँ फुलहरू फुलिरहेको छ। अहिले फुलेको फुलको अपडेट चाहिँ छुट्टै भिडियो बनाएर हामी दिनेछौँ तपाईँहरूलाई। र स्टक चाहिँ सिङ्गल पनि हुन्छ, डबल पनि हुन्छ। यसमा पनि तपाईँहरूले हेर्नु भइरहेको होला, टुप्पो हामीले भाँचेका छैनौँ, यसमा पिन्चिङ गरेका छैनौँ। र यो पनि यसरी नै बोटभरि माथिदेखिको तलसम्म नै ब्रान्चिङ भएर बोटभरि फुल फुल्छ। लास्ट अन्तमा चाहिँ फुल ब्लुम हुँदाखेरि चाहिँ चारपट्टि यसमा फुल फुलेको हुन्छ र त्यति बेला चाहिँ यो धेरै सुन्दर देख्छ। तपाईँले आउने दिनहरूमा हेर्नु सक्नुहुनेछ। त्यो चाहिँ मकमक बस्न आउने, धेरै रङहरूमा फुल्ने र धेरै सुन्दर फुल फुल्ने यो चाहिँ फ्रिजिया हो। र फ्रिजियाको बल्बहरू हामीले गमलामा रोपेका थियौँ, उम्रिसकेको छ, तपाईँले हेरिरहनु भएको छ। एउटै गमलामा पनि हामीले धेरै बल्बहरू हालिदिएका थियौँ र अब फुल्दाखेरि चाहिँ एकदमै यो थिक डेन्स भएर चाहिँ फुल्नेछ, एकदमै बाक्लो भएर चाहिँ फुल्नेछ। र यसमा पनि फुल चाहिँ अलिकति ढिलो फुल्छ। हाम्रोतिर चाहिँ मार्च 15 देखिको उता मात्रै यसमा फुल फुल्छ। अहिले चाहिँ यसलाई टाइम लाग्छ बढ्नु, अझै टाइम छ यो बढ्ने चाहिँ। फ्रिजिया चाहिँ एकपल्ट किनेर ल्याएपछि चाहिँ घरिघरि किनिरहनु परेन। अब सालैपछि त्यसको बल्ब मल्टिप्लाई हुन्छ, बल्बहरूको बच्चाहरू निस्किँदै जान्छ र धेरै बल्ब थुप्रिँदै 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 जान्छ। तपाईँले म अवश्य ल्याउनु होला यो प्लान्ट। नेक्स्टमा चाहिँ छ पप्पी। यो चाहिँ हो डबल पप्पी र एउटै कलरको छ, हाम्रोमा रेड कलरको छ। तपाईँले हेर्नु पनि भएको छ, एकदमै राम्रो देख्छ, पियोनी जस्तै देख्छ, ठुल्ठुलो फुल फुल्छ र यसको बोट पनि निकै ठुल्ठुलो हुन्छ। यो चाहिँ हामीले ढिलो सारेको हौँ र भर्खर सरिरहेको छ। यसमा पनि ढिलै फुल फुल्छ। यसमा त मार्चको अन्त अन्तमा अप्रिलतिर पनि फुल फुल्छ। यो अझै रोप्ने समय छ। तपाईँहरूले पप्पीको बोटहरू पाउनुभयो भने ल्याएर अवश्य रोप्नुहोला। त्यस्तै प्रकारले नेक्स्टमा चाहिँ छ क्यालेन्डुला। क्यालेन्डुलामा पनि कोपिलाहरू लागिरहेको छ र तपाईँले देखिरहनु भएको छ। कतिवटा क्यालेन्डुला त फुली पनि रहेको छ। हामीसित सिङ्गल क्यालेन्डुला पनि छ, डबल क्यालेन्डुला पनि छ। एकदमै कम्ती केयर चाहिने र जस्तो माटो मिश्रणमा पनि यो फुल्ने। यो फुल चाहिँ धेरै लामोसम्म फुलिरहन्छ। फुलेको फुलहरू चाहिँ टिप चुडाउँदै हटाउँदै चुडाउँदै हटाउँदै गर्नुपर्छ। लामो समयसम्म यसमा फुलहरू फुलिरहन्छ। र अन्तमा चाहिँ छ सिनेरेरिया। सिनेरेरिया चाहिँ अब फुल्नुको लागि रेडी भइसकेको छ। हेर्नुहोस्, यो ब्रान्चिङ आफै हुन्छ, मजाले चारपट्टिबाट हाँगा आउँछ र सबै हाँगामा चाहिँ कोपिला लाग्छ। अन्तमा यसमा फुल फुल्दाखेरि चाहिँ पात चाहिँ एउटा पनि देख्दैन, चारपट्टि फुलै फुल मात्रै देख्छ। तपाईँहरूले यो दृश्य चाहिँ एक महिना जस्तो बादमा चाहिँ देख्नु सक्नुहुन्छ। कोपिला लाग्नु र यसरी ब्रान्चिङ हुनु नै यसमा धेरै टाइम लाग्छ। कोपिलाहरू लागेको निकै दिन भइसक्यो, तर पनि फुलहरू भने चाहिँ यसमा फुलेको छैन। फुलहरू भर्खर फुटिरहेको छ, एक दुईवटा फुल चाहिँ फुलेको छ। त्यो चाहिँ तपाईँहरूलाई म फुल फुलेको भिडियोमा देखाउने छु। र कतिवटा प्लान्टहरूको फुल पनि फुलिरहेको छ। यस्तो होइन कि कुनैमा पनि फुल फुलेको छ भन्ने चाहिँ होइन, धेरैवटा प्लान्टहरूमा फुल पनि फुलेको छ। फुलेको फुलको भिडियो चाहिँ तपाईँले अर्कै भिडियोमा हेर्नु सक्नुहुनेछ। आज चाहिँ जुन जुन फुलहरू फुलेको छैन, हुर्किरहेको छ, त्यस विषयमा चाहिँ हामीले जानकारी दिएका हौँ। र तपाईँहरूको चाहिँ विन्टर गार्डन कस्तो छ कमेन्ट गरेर चाहिँ अवश्य बताइदिनु होला हामी।